तिमलाई मन दिन हो अगाडि नै पर्दैनौ किन हो दाँते ओखर।
तिमीले जोबन भने नि दिनी भइगो नानी, मैले त नलिनी दाँते ओखर।
हे छ कि तिमलाई यो जोबन लिनै बहिनी भन्छौ, जिस्काउँछौ दिनदिनै दाँते ओखर।
अहिले आएर एक्कासी रिस्किन बहिनीसँग हुन्न र जिस्किन दाँते ओखर।
हे जिस्किरहन्छौ के सोध्छौ तिमीले हेरिरहन्छौ अनौठो किसिमले दाँते ओखर।
अझै ठुली भई छैनौ सानी छौ, सानी बानी फसाउन जानी छौ दाँते ओखर। यति राम्री त
कुनै कुनै शब्दहरू गाउँदै गर्दा विवादमा आइन्छ नि, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ दर्शकलाई प्रश्न पारिदिनुहोस् न।
त्यो अलिकति काटेर हालेको भरमा नै त्यो हेरेर अरूलाई जज गर्न मिल्दैन है। एकचोटि युट्युबमा गएर सबै भिडियो हेर्नु पर्यो, के छ कस्तो छ भनेर हेर्नु पर्यो, अनि त्यसपछि चाहिँ विवादमा ल्याउने नल्याउने त्यसपछि थाहा हुन्छ होइन। त्यो अब गाउँदै जाँदा हुन्छ, त्यो सोचाइमा भर पर्छ। अब
यति राम्री त।
हाम्रो आफ्नै संस्कार, सारङ्गी संसार, सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट यति बेला सारङ्गी संसार युट्युब च्यानल यसै गरी स्पेस पकेट टेलिभिजन मार्फत हामीलाई एकैसाथ हेरिरहनुभएका तमाम दर्शक श्रोता समक्ष उपस्थित भइसकेका छौँ। म कमल र हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, नेपाली मौलिक लोकदोहोरीको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको लागि हामी नियमित निरन्तर खटिरहेका छौँ। हामीसँग असाध्यै कुशल वाद्यवादक, असाध्यै कुशल प्राविधिक टिम र अत्यन्तै बहुप्रतिभाशाली कलाकारहरूको साथ हामी निरन्तर यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ र आज पनि त्यही क्रम दोहोरिएको छ। आज पनि हामीसँग असाध्यै प्रतिभाशाली कलाकारहरू आज सारङ्गी संसारको स्टुडियोमा आइसक्नु भएको छ। यहाँहरूले हाम्रो हाइलाइट देखिसक्नु भएको छ। हाम्रो स्टुडियोमा आज को कलाकार छन् त्यो पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यहाँहरूसँग असाध्यै चिरपरिचित कलाकारहरू आज हामीसँग हुनुहुन्छ। विशेष गरी भन्नुपर्दा नेपाली लोकदोहोरीको क्षेत्रमा, अझै भन्नुपर्दा डिजिटल मार्केटमा सबैभन्दा बढी भ्युज गएको अथवा सबैभन्दा बढी दर्शकले रुचाइएको दोहोरी गाउने गायिका आज हामीसँग हुनुहुन्छ। धादिङको चेली हुनुहुन्छ, जसले आफूले मात्रै गीत गाउनु भएन, उहाँको पछाडि धेरै बाल कलाकारहरू दोहोरी गाउनको लागि नै एकदम आँट गरेर आउनुभयो। त्यसको श्रेय पक्कै पनि गायिका कमला घिमिरेलाई जान्छ। आज सारङ्गी संसारको स्टुडियोमा हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ र हामीसँग अरू त्यस्तो केही चिज छैन, तैपनि सानो खादा ओढाएर स्वागत सम्मान गरिनको निमित्त सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेललाई म आग्रह गर्न चाहन्छु। हामीसँग आज बाल गायिका कमला घिमिरे हुनुहुन्छ। यहाँलाई एकदमै हृदयदेखि स्वागत गरिसकेका छौँ। साथमा एकटिमा परियार हुनुहुन्छ। यहाँले पनि 6 वर्षको उमेरमा दोहोरी गाउनुभयो, जसको श्रेय पनि कमला घिमिरेलाई जान्छ। आज एउटा राम्रो संजोग जुरेको छ। कमला घिमिरेको दोहोरी सुनेर दोहोरी क्षेत्रमा आउने बाल कलाकारहरू धेरै हुनुहुन्छ, जसमध्ये एकटिमा परियार हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। र आज उहाँसँग दोहोरीमा घम्साघम्सी गर्नको निमित्त मौलिक आवाजका धनी, जसको आवाजको वर्णन शब्दले गर्न सकिँदैन, जसको शब्दको वर्णन शब्दले गर्न सकिँदैन, त्यस्तो गायक हुनुहुन्छ। लाखौँ लाख दर्शक श्रोताको मनमनमा बसिसक्नु भएको छ। पछिल्लो समय देश मात्रै नभएर विदेशको भ्रमण समेत, साङ्गीतिक भ्रमण समेत सम्पन्न गरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ रेशम निर्दोष, यहाँलाई स्वागत छ र रेशमजीलाई पनि आज हामी खादा ओढाएर सम्मान गर्न चाहन्छौँ। यसरी आज खादा ओढाएर सम्मान गरिदिनु भएकोमा सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेललाई पनि म धन्यवाद दिन चाहन्छु।
यसै गरी आज हामीसँग रेशम निर्दोषको साथमा रविन्द्र सुनार, सिद्धार्थ आलेमगर, हरि सुनार चिन्तन, अस्मिता चन्द ठकुरी, कमला राजकोटी, यसै गरी गोमा गिरी दिदी हुनुहुन्छ। सबैलाई एकमुष्ट स्वागत छ। र हामीले यता महिला कलाकारहरूलाई त स्वागत गरिसकेका छौँ, कमला घिमिरे, यसै गरी मेरो छोरी आहाना लामगादे, यता एक्टिमा परियार र रमिला विश्वकर्मा हुनुहुन्छ। अरू सबैलाई स्वागत छ। र वाद्यवादनतर्फ हुनुहुन्छ अत्यन्तै कुशल वाद्यवादकज्यूहरू हुनुहुन्छ। हार्मोनियममा मेरो अत्यन्तै प्रिय भाइ, जिल्ला एउटै, हाम्रो गाउँ एउटै, बागलुङ धम्जाबाट परमेश घिमिरे, यहाँलाई स्वागत छ। यसै गरी बाँसुरीमा रोल्पाली ठिटो हुनुहुन्छ करण परियार, यहाँलाई पनि स्वागत छ। सारङ्गीमा हुनुहुन्छ कुशल सारङ्गी वादक राजेश गन्धर्व, बागलुङबाटै हुनुहुन्छ। यसै गरी मादलमा आफ्नो आजसम्मको समय मादलमा बिताउनु भएको छ ईश्वरी प्रसाद भूषाल, पूर्व नवलपरासीबाट राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको सहकोषाध्यक्ष समेत हुनुहुन्छ। यसै गरी रेडियो नेपाल जस्तो गरिमामय संस्थाको सङ्गीत संयोजक रहनुभएको छ सुनिल बरदेवा हुनुहुन्छ ढोलकमा, नुवाकोटबाट हुनुहुन्छ उहाँ। यसै गरी अक्टोप्याडमा हुनुहुन्छ रूपन्देहीबाट हुनुहुन्छ रमेश रेशमी मगर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै गरी अर्को मादलमा हुनुहुन्छ कुमार लामिछाने दाङबाट र किबोर्डमा हुनुहुन्छ प्युठाने ठिटो, हाम्रो अभिभावक सरहको व्यक्ति हुनुहुन्छ गेम थापा मगर प्युठानबाट हुनुहुन्छ। दर्शक महानुभावहरू, हामी सबैको परिचय भइसकेको छ। अब भने हामी आजको दोहोरीतर्फ लाग्न चाहन्छौँ। उहाँहरू दुवैजना दोहोरीका माहिर खेलाडी हुनुहुन्छ। कमला घिमिरे, जसको गीत इन्द्रेणी मार्फत राजु परियारसँग आएको थियो, प्रत्यक्ष दोहोरी क्षेत्रकै शीर्ष स्थानमा छ भने रेशम निर्दोषले धेरै गीत गाइसक्नु भएको छ। आज उहाँहरूको पहिलो दोहोरी हो, त्यो पनि आज हामी सारङ्गी संसारमा यो मौका जुरेको छ। यो पनि अत्यन्तै अविस्मरणीय बन्नेछ। आज असाध्यै मिठो दोहोरी भाका परेको छ। कमला घिमिरे स्वयंले गाउनुभएको गीत पनि हो दाँते ओखर। शब्द सिर्जना गर्नुभएको छ नेत्र अर्यालले, यसै गरी लय सिर्जना गर्नुभएको छ मोहन खड्का र गायक गायिकाहरू हुनुहुन्छ पशुपति शर्मा, मोहन खड्का, कमला घिमिरे, मेनुका परियार र सुमी पुरी हुनुहुन्छ। यहाँहरू सबै सबै सर्जक स्रष्टाप्रति उच्च सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
पुग्ने गरी जिन्दगी भरिलाई कति खुसी लाको हो बरीलाई दाते हो खर, यति राम्री त गरुको छ र। जिन्दगी भरिलाई कति खुसी लागो हो बरीलाई दाते हो खर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ।
हे देख्न सक्छौ म छोडी गएको के कारण हो, खै खुसी भएको दाँते हो खर, यति राम्रो त अरूको छ र। म छोडी गएको के कारण हो, खै खुसी भएको दाँते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
भने जस्तो जिन्दगी कहाँ छ र, अलितली मन खुसी भा छ र, दाते हो खर, यति राम्री त अरूको छ र। जिन्दगी कहाँ छ र, खुसी भा छ र, दाते हो खर, यति तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे लागेन र मदेखि झुर बिहानैदेखि भइरहेछौ फुरफुर दाँते ओखर, यति राम्रो तारुको छ र मदेखि झुर बिहानैदेखि भइरहेछौ फुरफुर दाँते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ, यति राम्रो तारुको छ र।
हे भइदो रहेछ मायाको आसी मूर्ति जस्तै भेटेसी एक्कासी दाँते ओखर, यति राम्री तारुको छ र। मायाको आसी मूर्ति जस्तै देखेसी एक्कासी दाँते ओखर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे किन बोल्न आएको हौ फेरि हिँड्यौ बिहान आँखामा नहेरी दाँते ओखर, यति राम्रो तारुको छ र। आएको हौ फेरि हिँड्यौ बिहान आँखामा नहेरी दाँते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
बोल्न गाथे फुर्किँदै फुर्किँदै थियौ तिमीले परेली खुर्किँदै दाँते ओखर, यति राम्री तारुको छ र। फुर्किँदै फुर्किँदै थियौ तिमीले परेली खुर्किँदै दाँते ओखर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे मैले खोज्या तिमलाई मन दिन हो अगाडि नै पर्दैनौ किन हो दाँते ओखर, यति राम्रो तारुको छ र। तिमीलाई मन दिन हो अगाडि नै पर्दैनौ किन हो दाँते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
तिमीले जोबान भने नि दिनी भइगो नानी मैले त नलिनी दाँते ओखर, यति राम्री तारुको छ र। भने नि दिनी भइगो नानी मैले त नलिनी दाँते ओखर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे मिठो बोल्छौ नजिकै सरेर लिन भन्छौ लिनी झैँ गरेर दाँते ओखर, यति राम्रो तारुको छ र। नजिकै सरेर लिन भन्छौ लिनी झैँ गरेर दाँते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
कस्तो तिम्रो मन मात्रै बोल्या हो बहिनी जस्तै मानेर बोल्या हो दाँते ओखर, यति राम्री तारुको छ र। मन मात्रै बोल्या हो बहिनी जस्तै मानेर बोल्या हो दाँते ओखर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे छ कि तिमलाई यो जोबन लिनै बहिनी भन्छौ जिस्काउँछौ दिनदिनै दाँते ओखर, यति राम्रो तारुको छ र। यो जोबन लिनै बहिनी भन्छौ जिस्काउँछौ दिनदिनै दाँते ओखर,
एक्कासी रिस्किन बहिनीसँग हुन्न र जिस्किन दाते ओखर, यति राम्री तारुको छ र। एक्कासी रिस्किन बहिनीसँग हुन्न र जिस्किन दाते ओखर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे देखिरहेछन् तिमीलाई साराले जिस्काइरहन्छौ मोयालु पाराले दाते ओखर, यति राम्रो तारुको छ र। तिमीलाई साराले जिस्काइरहन्छौ मायालु पाराले दाते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
जिन्दगीमा जे सोच्यौ त्यही हुन्न, सोध्छ मनले जिस्किन केही हुन्न दाते ओखर, यति राम्री तारुको छ र। जे सोच्यौ त्यही हुन्न, सोध्छ मनले जिस्किँदा केही हुन्न दाते ओखर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे जिस्किरहन्छौ के सोच्छौ तिमीले हेरिरहन्छौ अनौठो किसिमले दाते ओखर, यति राम्रो तारुको छ र। के सोच्छौ तिमीले हेरिरहन्छौ अनौठो किसिमले दाते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
उमेर बढे पैसाको जात्रा हो, तिमीलाई त्यस्तो लागेको मात्र हो दाते ओखर, यति राम्री तारुको छ र। पैसाको जात्रा हो, तिमीलाई त्यस्तो लागेको मात्र हो दाते ओखर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे तिमीलाई खोज्छ यो मेरो काखले हेर्छौ खाली नसालु आँखाले दाते ओखर, यति राम्रो तारुको छ र। यो मेरो काखले हेर्छौ खाली नसालु आँखाले दाते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
अझै ठुली भइ छैनौ सानी छौ, सानी बानी फसाउन जानी छौ दाते ओखर, यति राम्री तारुको छ र। भइ छैनौ सानी छौ, सानी बानी फसाउन जानी छौ दाते ओखर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे भनिरहेछु तिमीलाई त्यही पनि हेरा हेरमा हुँदैन केही पनि दाते ओखर, यति राम्रो तारुको छ र। तिमीलाई त्यही पनि हेरा हेरमा हुँदैन केही पनि दाते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
तिमी नाच गाइदिउँला म गीत होला जस्तै गर्दै थ्यौ अघि त दाते ओखर, यति राम्री तारुको छ र। गाइदिउँला म गीत होला जस्तै गर्दै थ्यौ अघि त दाते ओखर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे बाहिर छुट्टै कुरा छ हाम्रो सोच्छौ खालि नराम्रो नराम्रो दाँते ओखर, यति राम्रो त अरूको छ र। कुरा छ हाम्रो सोच्छौ खालि, नराम्रो नराम्रो दाँते ओखर, यति राम्रो अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
अजम्बरी भाग्यले दिएछ र तिमीले त्यस्तै सोच्या भए छ र दाते ओखरा यति राम्री तारुको छ र। भाग्यले दिएछ र तिमीले त्यस्तै सोच्या भए छ र दाते ओखरा यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे उमेरले नि खै के के माग्दैछ, सबै कुरा अनौठो लाग्दैछ दाँते ओखर, यति राम्रो अरूको छ र। खै के के माग्दैछ, सबै कुरा अनौठो लाग्दैछ दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो अरूको छ, यति राम्रो त अरूको छ र।
फसेपछि मायाको खेलामा यस्तै हुन्छ भैँसाउने बेलामा दाते ओखरा यति राम्री तारुको छ र। मायाको खेलामा यस्तै हुन्छ भैँसाउने बेलामा दाते ओखरा यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे भन्छु सधैँ पैसा खै पैसा, तिमीले क्यारी पार गर्यौ यो पैसा दाँते ओखर, यति राम्रो त अरूको छ र। पैसा खै पैसा, तिमीले क्यारी पार गर्यौ यो पैसा दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
म कस्तो थिएँ आफैलाई चिनिन, तिमी जस्तै बतुरै हिँडिन दाते ओखरा यति राम्री तारुको छ र। आफैलाई चिनिन तिमी जस्तै बतुरै हिँडिन दाते ओखरा यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे दिन प्रतिदिन हुर्किँदै आएकी छु, परिवर्तन आफैमा पाकी छु दाँते ओखर, यति राम्रो त अरूको छ र। हुर्किँदै आएकी छु, परिवर्तन आफैमा पाकी छु दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे आज भोलि आफ्नैको डर छ यति बेला जोगिनु पर्छ दाते ओखरा यति राम्री तारुको छ र। आफ्नैको डर छ यो बेलामा जोगिन पर्छ दाते ओखरा यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे कसले सक्ला यो बैस पाल्न, चञ्चले मन नसक्ने सम्हाल्न दाँते ओखर, यति राम्रो त अरूको छ र। यो ज्यानलाई पाल्न चञ्चले मन नसक्ने सम्हाल्न दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
मेरा कुरा मनैमा लिनु, माया भन्दा पढाइमा ध्यान दिनु दाते ओखरा यति राम्री तारुको छ र।
मनैमा लिनु माया भन्दा पढाइमा ध्यान दिनु दाते ओखार, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे बुझे मैले बैसनै आहो, जो देख्यो त्यही मन पर्छ के भाहो, दाते ओखर यति राम्रो त अरूको छ र। बैसनै आहो, जो देख्यो त्यही मन पर्छ के भाहो, दाते ओखर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
भनेपछि समस्या धेरै छ, घरमा गएर सोधा त के रहेछ दाते ओखार, यति राम्री त अरूको छ र। समस्या धेरै छ, घरमा गएर सोधा त के रहेछ दाते ओखार, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे हिँड्दिन भो माया जाल बुनेर कुटाइ खाए, यही कुरा सुनेर दाते ओखर यति राम्रो त अरूको छ र। माया जाल बुनेर कुटाइ खाए, यही कुरा सुनेर दाते ओखर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ, यति राम्रो त अरूको छ र।
तिमीले उत्तर देऊ मलाई भुल्दिन, कति केटा आए त फुल्दिन दाते ओखार, यति राम्री त अरूको छ र। देऊ मलाई भुल्दिन, कति केटा आए त फुल्दिन दाते ओखार, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे ढुङ्गा खोज्दा भेटे झै देउता त औँठी लिएर आएको थियो एउटा त दाते ओखर यति राम्रो त अरूको छ र। भेटे झै देउता त औँठी लिएर आएको थियो एउटा त दाते ओखर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे त्यस्तै त्यस्तै सोच्दै थिएँ म नि त, के भनेर पठायौ त नि त त्यो खार, यति राम्री त अरूको छ र। सोच्दै थिएँ म नि त, के भनेर पठायौ त नि त त्यो खार, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे केटोलाई चाहिँ कुटेर भगाए, औँठी राम्रो देखेसी लगाए, दाते यति राम्रो त अरूको छ र। कुटेर भगाए, औँठी राम्रो देखेसी लगाए, दाते ओखर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ, यति राम्रो त अरूको छ र।
तिमी जस्तो बाठी त कै छ औँठी पनि चाँदीको हैछ दाते ओखार, यति राम्री त अरूको छ र। बाठी त कोही छ औँठी पनि चाँदीको हैछ दाते ओखार, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे के ठाउँमा मायाको जालो थियो, औँठी राम्रो केटो चाहिँ कालो थियो, दाते ओखर यति राम्रो त अरूको छ र। मायाको जालो थियो, औँठी राम्रो केटो चाहिँ कालो थियो, दाते ओखर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त
हे आफै भन्छौ मन घुम्न थालो रे, औँठी राम्रो केटो चाहिँ कालो रे, दाते ओखर यति राम्री तारुको छ र। मन घुम्न थालो रे, औँठी राम्रो केटो चाहिँ कालो रे, दातो ओखर यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे होइन होला उसको नि म एउटा सुनलाई दिने चाहिएको छ एउटा दाँते ओखर। यति राम्रो तारुको छ, होइन कि म एउटा सुनलाई दिने चाहिएको छ एउटा दाँते ओखर। यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
कति घुम्छ तिम्रो ध्यान छतिर भनेपछि ध्यान रहेछ मतिर, दाते ओखर यति राम्री तारुको छ र। मन घुम्छ छतिर भनेपछि ध्यान रहेछ मतिर, दाते ओखर यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे तिमीसँगै नजिकै आए त सुनको औठी लगाउन पाए त, यति राम्रो तारुको छ र। नजिकै आए त सुनको औठी लगाउन पाए त दाँते ओखर। यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
छोडिदेऊ अब मतिर ध्यान दिन, सुन त दिम्ला सक्दिन ज्यान दिन, दाते ओखर यति राम्री तारुको छ र। मतिर ध्यान दिन, सुन त दिम्ला सक्दिन ज्यान दिन, दाते ओखर यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे अब मैले रोज्ने हो कुन जाति, खोला सबै लगाएको सुन जाति दाँते ओखर। यति राम्रो तारुको छ र। रोज्ने हो कुन जाति, खोला सबै लगाएको सुन जाति दाँते ओखर। यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ, यति राम्रो तारुको छ र।
बुझिनौ र बहिनीलाई के भने, रगत पनि दिन्छु काले भने, दाते ओखर यति राम्री तारु के छ र। बहिनीलाई के भने, रगत पनि दिन्छु काले भने, दाते ओखर यति राम्री तारु के छ र, राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे लिन जान्थे पैसाको बिटो रगत होइन, सबै सुनल्यौ छिटो दाँते ओखर। यति राम्रो त अरूको छ र। पैसाको बिटो रगत होइन, सबै सुनल्यौ छिटो दाँते ओखर। यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो।
बहिनी भनी मनैमा लिम्ला म बिहे गर्दा दाइजोमा दिम्ला म, दाते ओखर यति राम्री तारुको छ र। मनैमा लिम्ला म बिहे गर्दा दाइजोमा दिम्ला म, दाते ओखर यति राम्री तारुको छ र, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे लगाउँदैन सिन्दुर र चुरा त छोडिदेऊ दाजु, बिहेको कुरा त दाँते ओखर। यति राम्रो त
हजुर, लगाउँदिन सिन्दुर र चुरा त छोडिदेऊ दाजु बिहेको कुरा त। साँच्चीकै कमला घिमिरे एउटा दोहोरीको जादुगर हुनुहुन्छ जस्तो लाग्छ मलाई। दोहोरीको उठानको विषयवस्तु र अन्तिममा आएर एउटा रेशमलाई दाईको संज्ञा दिँदै यो आजको यो दोहोरी टुङ्गिएको छ। हामीलाई कहीँ कतै डर पनि लागेको थियो, कहीँ कतै त्यस्तै अपाच्य शब्द पनि निस्कने हुन् कि कतैबाट भनेर, र अत्यन्तै सभ्य भाषामा आजको दोहोरी प्रस्तुत भएको छ र पहिलोचोटि सारङ्गी संसारको यो स्टेजमा पाइलो पार्नुभएको छ। हामी एकदमै आभारी पनि छौँ। कमला घिमिरे, यहाँलाई आज कस्तो लागिरहेको छ पहिलोचोटि रेशम निर्दोषसँग गाउँदा र सारङ्गी संसारमा आउँदा?
सर्वप्रथम त सबैलाई नमस्ते भन्न चाहन्छु र त्यसै गरी पहिलोचोटि सारङ्गीमा त्यही माथि निर्दोष दादासँग होइन पहिलोचोटि गाउन पाएँ, एकदमै खुसी छु। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई, एकदमै खुसी छु।
सारङ्गी संसारका दोहोरीहरू हेर्नुहुन्थ्यो योभन्दा अगाडि,
हजुर हेर्थेँ, राम्रो लाग्थ्यो।
कस्तो लाग्थ्यो? सारङ्गी संसारमा आउँदाखेरि अथवा यहाँले सारङ्गी संसार हेरिराख्दा सारङ्गी संसारमा गाइराख्ने कलाकारमध्ये कोसँग गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो हजुरलाई?
अब सबैले गाएको एकदमै मन पर्थ्यो होइन।
अह
लगभग लगभग मैले यहाँ नगाए पनि बाहिर चाहिँ धेरैसँग गाउने मौका पाइसकेकी थिएँ, तर निर्दोष दादासँग चाहिँ मैले अहिलेसम्म गाएको थिइनँ।
अह
उहाँसँग एकदमै गाउन मन थियो, आज त्यो पनि पुरा भयो, एकदमै खुसी छु।
अह पक्कै पनि कहिलेकाहीँ कुनै कुनै शब्दहरू गाउँदै गर्दा विवादमा आइन्छ नि, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ दर्शकलाई प्रश्न पारिदिनुहोस् न।
अब यो गाउँदै जाँदाखेरि चाहिँ हामीले यो गीत भनेर गाएका हुन्छौँ होइन।
हजुर।
कतिपय मानिसहरूले चाहिँ अलिकति उहाँहरूको त्यो सोचाइ नै फरक हुँदो रहेछ होइन।
अह
त्यो अलिकति काटेर हालेको भरमा नै त्यो हेरेर अरूलाई जज गर्न मिल्दैन है।
अह
एकचोटि युट्युबमा गएर सबै भिडियो हेर्नु पर्यो, के छ कस्तो छ भनेर हेर्नु पर्यो, अनि त्यसपछि चाहिँ विवादमा ल्याउने नल्याउने त्यसपछि थाहा हुन्छ होइन। त्यो अब गाउँदै जाँदा हुन्छ, त्यो सोचाइमा भर पर्छ अब।
जस आफूले गाएको त ठिक छ भनेर गाइन्छ नि होइन बहिनी?
हजुर हजुर त्यो त
तर कसैले एक टुक्का मात्रै काटेर टिकटकमा भाइरल बनाइदिँदाखेरि अलिकति नमिठो पनि लाग्छ कहिलेकाहीँ, नराम्रो कमेन्टहरू गरिदिँदा होइन?
हजुर हजुर एकदमै।
ती नमिठा कमेन्ट गर्नेलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, सबैको नजरमा राम्रो बन्न सकिँदैन होइन, ठिकै छ।
अह
अब सबैलाई अब सबैको नजरमा राम्रो बनेर पनि हुँदैन, कहिलेकाहीँ शत्रु पनि हुनुपर्छ अरे आफूमा। अब त्यही हो।
धन्यवाद छ कमला बहिनी, धेरै मिहिनेत गर्नुहुन्छ। शनिबारको दिन पारेर आज सारङ्गी संसारको सुटिङ भ्याउनको निमित्त कति घन्टाको यात्रा गर्नु पर्यो तपाईँलाई लगभग?
5 घन्टाको।
5 घन्टाको यात्रा गरेर काठमाडौँमा गाउनैको लागि आउनुभयो र पहिलोचोटि आज सारङ्गी संसारमा हामीले पाएका छौँ यहाँलाई।
हजुर हजुर
हामी अत्यन्तै खुसी छौँ, यहाँ पनि खुसी हुनुहोला भन्न चाहन्छौँ। पक्कै पनि दर्शक महानुभावहरू, छोटो गीत, छोटो टुक्का, एक टुक्कालाई लिएर कुनै पनि कलाकारलाई बदनाम गर्न खोज्नु त्यो सरासर तपाईँहरूको गल्ती हुनसक्छ। एकचोटि पुरा दोहोरी हेर्नुपर्छ, त्यो दोहोरीको भाव बुझ्नुपर्छ। दोहोरी भनेको एउटा साहित्य पनि हो, व्यङ्ग्य पनि हो। कहिलेकाहीँ कुनै शब्दले व्यङ्ग्य गर्न खोज्दा त्यसलाई यथार्थमा ल्याइदिनु भयो भने त पक्कै नमजा हुन्छ नै। यति बेला भने म रेशम निर्दोषतर्फ लाग्न चाहन्छु। आज पहिलोचोटि सारङ्गी संसारकै स्टुडियोमा कमला घिमिरेसँग यहाँको घम्सा घम्सी परेको छ, आज कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
सर्वप्रथम त कमल दाई, ताराकान्त दाई लगायत हाम्रो सिङ्गो सारङ्गी संसार टिमलाई हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। सँगै यो दोहोरी हेरेर बस्नुहुने देश तथा विदेशमा जुनसुकै ठाउँबाट पनि हेरेर बस्नु भएको छ यहाँहरूप्रति म हार्दिक नमस्कार सम्मान टक्राउन चाहन्छु। पहिलोचोटि कमला बहिनी त अब पछिल्लो पुस्ताको एउटा चाहिँ बाल कलाकारको नेतृत्व गर्दै यहाँसम्म आइसक्नु भएको छ। दाइले अघि नै भनिसक्नु भएको छ, बहिनीको प्रेरणाले गर्दा धेरै कलाकारहरू आउनु भएको छ र बहिनीसँग धेरैचोटि गाउने प्रयास हो, तर चाहिँ समयको कारणले अथवा व्यस्तताको कारणले गर्दाखेरि गाउने अवसर मिलेको थिएन। आज पहिलोचोटि चाहिँ सारङ्गी संसार मार्फत गाउने एउटा अवसर जुट्यो। विशेष त सारङ्गी संसार परिवारलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै अब पहिलोचोटि दोहोरी गाउँदै गर्दा अब कतिपय कुराहरू प्रसङ्गमा होइन, अब बहिनीले कसरी गाउनुहुन्छ, मैले कसरी गाउने भन्ने कुराहरू त्यो कतिपय कुराहरू बुझिँदैन पनि, त्यसैले पहिलोचोटि गाउँदा अलिकति अल्लमल्ल जस्तो पनि हुन्छ।
भनेपछि बिचबिचमा कहीँ कतै बहिनीले अप्ठ्यारै पार्न त खोज्नु भएन नि।
होइन, त्यस्तो त होइन, तर बहिनीको गायकी चाहिँ मलाई एकदम मनपर्छ। उहाँको गायकीमा म अत्यन्तै पहिलेदेखि फ्यान पनि हो होइन। उहाँको गायकी मलाई मनपर्छ, किनभने जताततैबाट घुमेर गाउनुहुन्छ बहिनीले, त्यो चाहिँ उहाँको त्यो पक्ष चाहिँ मलाई अत्यन्तै मनपर्छ भन्दै यहाँहरूले अहिलेसम्म हेरेर बसिदिनु भएको छ, सबैजनालाई नमस्कार, thank you.
धन्यवाद छ रेशम निर्दोष। यसै गरी कमला घिमिरे आज पहिलो दोहोरी सारङ्गी संसारमा प्रस्तुत गर्न पायौँ, हामी पनि भाग्यमानी अनुभूति गरिरहेका छौँ। यहाँहरूले यति बेला हामीलाई स्पेस फोके टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानलमा एकैसाथ हेर्दै हुनुहुन्छ। पक्कै पनि आजको प्रस्तुति यहाँहरूलाई पनि रमाइलो लागेको होला। के कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोस्। यदि सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यतिन्जेलसम्म क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लुवागुन र लक्ष्मण लुवागुनको टिमलाई विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल,
हृदयको तार,
हाम्रो आफ्नै संस्कार,